हरे पुरुषोत्तम भगवान को जय। हरे सकेत भगवान सेवा गरौँला, सकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, सकेत भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, हरि नसके भगवान शरण परौँला। बोले शरणागत वत्सल भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी पुरुषोत्तम मास माहात्म्य कथाको दिव्य अध्यायलाई अगाडि बढाउँदै बढाउँदै आउँदा 21औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। भगवान श्रीहरिको महिमाले परिपूर्ण भएको यो श्री पुरुषोत्तम मास माहात्म्य कथा यो पुरुषोत्तम महिनामा हामीले श्रवण गर्दै गर्दै अगाडि बढेका छौँ। आज हामीले 21औं अध्यायमा भगवानको पूजा गर्ने विधि के हो र पूजाका मन्त्रहरू र पूजाका भावहरू के रहेका छन् त्यसको जानकारी लिनेछौँ। हामी कहीँ पनि छौँ, भगवानको फोटा, मूर्ति, तस्बिर अगाडि यो कथालाई प्रस्तुत गरेर हजुरहरूले विनित भावले यहाँ भने जस्तै गरी भगवानलाई वस्तुहरू चढाएर पनि यो कथा सुन्न सक्नुहुन्छ, नत्र पनि हात जोडेर भगवानका अगाडि एउटा दियो बालेर भगवानलाई यी भावहरू मेरो माध्यमबाट हजुरहरूले भगवान समक्ष आफ्नो स्थापना गरेका भगवानलाई सुनाउन सक्नुहुनेछ, जसले गर्दा भगवान श्रीहरि श्री पुरुषोत्तम असाध्यै प्रसन्न हुनुहुनेछ यो पूजा विधिबाट। किनकि हामीले यत्रो महिनाभरि सबै मन्त्र विधि सुनाउन सकियो सकिएन, भगवानलाई गर्न सकियो कि सकिएन, तर यो जो 21औं अध्यायमा पूजा विधि छ यो हामीले भगवानलाई श्रवण गराउन सक्यौँ भने अवश्यमेव आजसम्म हाम्रो नपुगेका कुराहरू भगवान श्रीहरिका इच्छाले अवश्यमेव परिपूर्ण हुनेछ भनेर म विश्वास लिएको छु। आउनुहोस्, विलम्ब नगरिकन एकैछिन भगवानको मङ्गलाचरण गरौँ, तत्पश्चात पूजा विधिको अध्याय 21औं अध्यायमा प्रवेश गर्नेछौँ। ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ वर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्तिः। ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री पुरुषोत्तमाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ नमो भगवते वासुदेवाय श्री पुरुषोत्तमाय नमः। यो श्री पुरुषोत्तम मास माहात्म्य कथा उनै प्रभु परमात्मा भगवान श्रीहरिको महिमाले परिपूर्ण भएको दिव्य कथा नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा समस्त ऋषि समाजमा सुतजी महाराजले बताउँदै आइराख्नु भएको छ भने यतापट्टि श्री बद्रिकाश्रममा नारदजीका समक्षमा स्वयं नारायणले बताउनु भएको छ भने यता वाल्मीकिले दृढधन्वा नाम गरेका महाराजलाई यो दिव्य वृत्तान्त बताउँदै बताउँदै आइराख्नु भएको छ, जसमध्ये आज हामी 21औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। अथ एकविंशो अध्यायः। श्री वाल्मीकि रुवाच अनलोत्तारणं कृत्वा प्रतिमायस्ततः परं प्राण प्रतिष्ठा कुर्वीत ह्यन्यथा धातुरेव सा। दृढधन्वा महाराजका समक्षमा स्वयं वाल्मीकि ऋषिले बताउँदै भन्न थाल्नुभयो, हे बाबु, भगवानको पूजा गर्नका लागि हामीले प्रतिमा लिनुपर्दछ। प्रतिमालाई सर्वप्रथम बनाउने बेलामा अनुलोत्तारण भनेको आगोमा तताउनु पर्दछ र त्यसपछि मात्रै त्यस प्रतिमामा हामीले भगवत आकृति बनाएर विधिपूर्वक प्राण प्रतिष्ठा गर्नुपर्दछ। यदि प्राण प्रतिष्ठा नगरिकन यदि हामीले पूजा गर्यौं भने त्यो त केवल धातु मात्रै हुन्छ। प्रतिमाया कपोलौ द्वौ स्पृष्ट्वा दक्षिण पाणिना प्राण प्रतिष्ठा कुर्वीत यन्यता धातुरेव सा। त्यो त धातु मात्रै हुन्छ। त्यसै कारणले गर्दा त्यसमा देवताको प्राण पसाउनु पर्दछ, बल्ल त्यो देवता हुने गर्दछ। त्यसका लागि दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ, त्यसमा देवताको वास हुँदैन, सुन मात्रै भयो। हे पृथ्वीपति राजन, अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनमा देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नुपर्दछ। हेर्नुहोस् त, प्राण प्रतिष्ठा नगरिकन भगवानहरूको पूजा गरियो भने केवल धातुको मात्रै पूजा गरियो भन्ने अर्थ लाग्ने भयो। त्यसै कारणले गर्दा हामीले सदैव घरमा चल प्रतिष्ठा गर्नुपर्दछ भने ठुला ठुला तीर्थ देवालयहरूमा अचल प्रतिष्ठा गर्नुपर्दछ। अब कसरी गर्ने हो भन्दाखेरि एकजना ब्राह्मणको सहायता लिएर गर्नुपर्दछ। सबै यही कुराबाट हुँदैन, हामीले एकजना ब्राह्मणको सहायता लिनुपर्दछ। हेरौँ अब यहाँ कथामा के भन्नुहुन्छ वाल्मीकि ऋषि। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फुल लिएको दायाँ हातले छोई पुरुषोत्तम भगवानको बीज मन्त्र ओम श्री पुरुषोत्तमाय नमः वा ओम नमो भगवते वासुदेवाय आदि मन्त्र भन्नु। वेद जान्नेहरूले तद्विष्णु आदि मन्त्रहरूको सदा पाठ गर्नुपर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फुलसहितको औँला राखिराखेर मन्त्र भन्नुपर्दछ। के भन्ने त? अस्यै प्राणः प्रतिष्ठन्तु अस्यै प्राणः क्षरन्तु च अस्य देवत्वमाचार्यै स्वाहेति यजुरीरयन् भनेर यस प्रकारले प्राण प्रतिष्ठा मन्त्र बोल्नु पर्दछ। त्यस प्रतिमामा प्राण चलायमान होउन् भनेर स्वाहा शब्दको उच्चारण गर्नुपर्दछ। यस प्रतिमाको पूजाका लागि देवत्व होस् स्वाहा, यस प्रकारको यजुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले, अङ्ग मन्त्रहरूले अथवा वेदका ती ती मन्त्रहरूले पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। भगवानको पाउदेखि शिरसम्म सबै अङ्गहरूको आवाहन गरेर त्यहाँनिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। त्यसै कारणले गर्दा मैले भनेको एकजना ब्राह्मणको सहायता लिनुपर्दछ, किनकि वेद हामीले जानिँदैन, विधि हामीले सबै परिपुर्याउन सकिँदैन। त्यसै कारणले गर्दा कुनै कुनै कुरामा हामीले ब्राह्मणको सहायता नलिकन गर्न सकिँदैन। यो कुरालाई एकदम ख्याल गरेर अगाडि बढ्नु होला। यस्ता प्रकारले प्राण प्रतिष्ठा गरेर भगवान पुरुषोत्तमको ध्यान गर्नुपर्दछ। त्यो ध्यान गर्ने मन्त्र के हो त भन्दा श्रीवत्स वक्षसं शान्तं नीलोत्पल दलक्षविं त्रिभङ्गकलितं ध्यायेत् सराधं पुरुषोत्तम। श्रीवत्स चिन्ह वक्षस्थलमा हुनुभएका, शान्त स्वरूप भएका, निलो कमल फुलको पत्र जस्तो कान्ति हुनुभएका, निधारमा परेका तीन मुजाले सुन्दर देखिने यस्ता राधा सहितका पुरुषोत्तम भगवानको म ध्यान गर्दछु। अनि पछि देशकालको उल्लेख गरेर अर्थात् प्रतिज्ञा संकल्प गरी स्थिर भएर बोलीलाई संयम गरेर पवित्र रहेर षोडशोपचारले अर्थात् 16 उपचार विधिद्वारा भगवान पुरुषोत्तमको पूजा गर्नु संकल्प लिनु पर्यो। नाम गोत्र सबै भनेर संकल्प लिएर हामीले भगवानको षोडशोपचार विधिद्वारा पूजा गर्नु भनेर यहाँ आज्ञा गर्नुभएको छ।
जसमध्ये भगवानलाई पहिलो पटक आवाहन गर्ने मन्त्र के हो त भन्दा आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तम राधया सहिताश्चात्र गृहाण पूजनं मम। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि। हे भगवान श्रीकृष्ण पुरुषोत्तम, हजुर राधाका साथमा यस प्रतिमामा आइदिनुहोस्, हजुरको म पूजा गर्दछु, मेरो पूजालाई स्वीकार गर्नुहोस् भनेर यहाँ भनिएको छ। यस प्रकारले तुलसी पत्र र फुल लिएर भगवानको आवाहन गर्नु। त्यस पछाडि भगवान आउनुभयो भन्ने भाव गरेर भगवानलाई बस्नका लागि भनेर आसन प्रदान गर्नु। जे जस्तो छ, तर केही नभए कुशको टुक्रा भगवानका लागि आसन भनेर प्रदान गर्नु र मनले कल्पना गर्नु कस्तो त आसन भन्दा नाना रत्न समायुक्तम कार्तस्वर विभूषितम आसनम देवदेवेश गृहाण पुरुषोत्तम। हे देवदेवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो सुनै सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस्, अर्थात् यसमा बस्नुहोस्। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः भनेर आसनम समर्पयामि, आसन चढाइदिनु। त्यसै प्रकारले भगवान आएर बस्नुभयो राधाका साथमा आसनमा भनेर सोचेर भगवान राधा कृष्णको हामीले पाउ धोइदिनु। त्यो मन्त्र के हो त? गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया हृतम तोयमेतत् सुखस्पर्शम पाद्यार्थम प्रतिगृह्यताम्। गंगादि समस्त तीर्थहरूबाट ल्याइएको श्रद्धापूर्वक यो आनन्दरूपी जल पाउ धुनका लागि चढाउँछु, ग्रहण गर्नुहोस् भनेर चढाइदिनु। ओम श्री राधिका सहित श्री पुरुषोत्तमाय नमः पाद्यम समर्पयामि। त्यस प्रकारले भगवानलाई अर्घ्य दिनु। नन्दगोपगृहे जातो गोपिका नन्द हेतवे गृहाणार्घ्यमया दत्तम राधया सहितो हरि। गोपिकाहरूलाई आनन्द दिनका लागि नन्द ग्वालाका घरमा प्रकट हुनुभएका हे हरि, मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गरी बक्सनुहोस्, अर्घ लिनुहोस् भनेर अर्घ्यम समर्पयामि श्री राधिका सहित पुरुषोत्तमाय नमः। फेरि हातमा शुद्ध जल लिनु आचमन गर्नका लागि भनेर र भन्नु गंगा जलम समानीतम सुवर्ण कलशस्थितम आचम्यतम ऋषिकेश पुराण पुरुषोत्तम। हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याइएको तथा सुनको कलशमा रहेको यो गंगा जल आचमन गरी बक्सनुहोस् भनी जल आचमनका लागि चढाइदिनु। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः आचमनं जलम समर्पयामि भनेर नमस्कार गर्नु र चढाइदिनु। त्यसै प्रकारले भगवानलाई अब राधा कृष्णलाई स्नान गराइदिनु। मन्त्र के त? कार्य मे सिद्धिमाया तु पूजिते त्वयि धातरी पञ्चामृतमया नीतैर्राधिका सहितो हरे भनेर भगवानलाई स्नान गराइदिनु। मैले ल्याएको अर्थात् मैले चढाएको पञ्चामृतले तपाईँ जगतैका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरो कार्य सिद्धि प्राप्त होस् अर्थात् मेरो मनोकामना पूर्ण होस् भनी स्नानका लागि पञ्चामृत मैले चढाएँ भनेर भगवानलाई भन्नु। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः। यस प्रकारले भगवानलाई स्नान गराइदिनुहोस्, स्नान गराइदिनु, गङ्गाजल चढाइदिनु र पाँचवटा फरक फरक चिजहरू भगवानलाई चढाइदिनु। पयो दधि घृतम गव्यम माक्षिकम शर्करम तथा गृहणे मानि द्रव्याणि राधिकानन्ददायक भनेर दुध दही घिउ मह चिनी भगवानलाई चढाइदिनु। हे राधिकालाई आनन्द दिनेवाला हे प्रभु, वस्तुहरू ग्रहण गरी बक्सनुहोस्। के के त भन्दा गाईको दुध, दही, घिउ अनि मह र चिनीको यो मिश्रण ग्रहण गरी बक्सनुहोस् भनेर पुनः पञ्चामृतले भगवानलाई स्नान गराइदिनु। अब मैले अर्थसहित हजुरहरूलाई बताइराखेको छु, अर्थले हजुरले भाव लिनुहोला र मन्त्र पनि भगवान श्रीहरिका कर्णपटमा यो दासको मुखारविन्दबाट पुगोस् भनेर संस्कृत मन्त्र पनि भनिराखेको छु। अब हामीले भगवानलाई फेरि आचमन जल चढाइदिनु र भन्नु, योगेश्वराय देवाय गोवर्धन धराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। इति आचमन जलम समर्पयामि श्री राधिका सहितं पुरुषोत्तमाय नमः। हे योगेश्वर, हे देवका पनि देव, हे गोवर्धनधारी, हे यज्ञहरूका पति, यस्ता गोविन्द भगवानलाई नमस्कार छ। मेरो आचमन जल हजुरले ग्रहण गरिबक्सनुहोस् भनेर प्रार्थना गर्नु। त्यसपछि भगवानलाई फेरि स्नान गराइदिनु। गंगा जल समम शीतम नदी तीर्थ समुद्भवम स्नानम दत्तम मया कृष्णम गृह्यताम नन्दनन्दन भनेर फेरि भगवानलाई स्नान गराउनु। इति श्री पुनः स्नानम समर्पयामि श्री राधिका सहितम पुरुषोत्तमाय नमः। गंगा जलका समान शीतल तीर्थ नदीबाट उत्पन्न भएको यो जल हजुरले ग्रहण गरिबक्सनुहोस् हे नन्दका नन्दन, नन्द बाबालाई आनन्द प्रदान गर्ने भगवान भनेर प्रार्थना गर्नु। त्यस पछाडि भगवानलाई पुष्पास गरेर राम्रा राम्रा वस्त्रहरू पहिराइदिनु। पीताम्बर वस्त्रहरू, पहेँला वस्त्रहरू, सेता वस्त्रहरू भगवानलाई धारण गराइदिनु। पीताम्बर युगम देवम सर्वकामार्थ सिद्धये मयि निवेदितम भक्त्या गृहाण सुरसप्तम भनेर वस्त्र चढाइदिनु। पीताम्बर धारी भगवान समस्त कामना सिद्ध गरिदिने, मैले यो चढाएको हजुरलाई नै चढाएको यो वस्तु ग्रहण गरिबक्सनुहोस्, यो भक्तको अर्पणलाई स्वीकार गरिबक्सनुहोस् भनेर कामना गर्नु। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः वस्त्रम समर्पयामि। त्यस पछाडि भगवानलाई जनै चढाइदिनु। तत्पश्चात फेरि आचमन जल पनि चढाइदिनु। जनै चढाउने बेलामा के भन्नु त? दामोदर नमस्तेस्तु त्राहिमाम भवसागरात ब्रह्मसूत्रम सोत्तरीयम गृहाण पुरुषोत्तम। हे दामोदर भगवान, हजुरलाई नमस्कार छ, मलाई यो भवसागरबाट पार लगाउनुहोस्, रक्षा गर्नुहोस् र मैले चढाएको यो ब्रह्मसूत्र, यो उत्तरीय वस्त्र हजुरले ग्रहण गरिबक्सनुहोस् भनेर चढाइदिनु र भगवानलाई आचमन जल एक चम्चा जल अर्पण गरिदिनु। जनै चढाएपछि आचमन जल चढाउनुपर्छ। त्यस पश्चात भगवानका अङ्ग अङ्गमा, राधिकाका अङ्ग अङ्गमा हामीले श्रीखण्ड चन्दन पाए चन्दन नत्र भने केसरी चन्दन दलिदिनु पर्दछ र भन्नु पर्दछ, श्रीखण्डम चन्दनम दिव्यम गन्धाढ्यम सुमनोहरम विलेपनम सुरश्रेष्ठ प्रीत्यर्थम प्रतिगृह्यताम। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः चन्दनम समर्पयामि भनेर चन्दन अर्पण गरिदिनु। र यो भावले के भनेको छ भने श्रीखण्ड चन्दन जो दिव्य छ, गन्धले र अत्यन्त सुगन्धले परिपूर्ण भएको, यो हजुरका शरीरमा लेप्दछु, यो हजुरका शरीरमा लेपन गर्दछु। हे सुरश्रेष्ठ, सुरहरूमा देवताहरूमा श्रेष्ठ, हजुर प्रसन्न हुनुहोस्, हजुरका खुसीका लागि अर्पण गर्दछु भनेको छ। त्यसै गरी भगवानलाई अब अक्षता चढाउनु, त्यति बेला के भन्नु त भन्दा अक्षतास्तु सुरश्रेष्ठ कुङ्कुमाक्ता सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर। ओम श्री राधिका सहितम श्री पुरुषोत्तमाय नमः अक्षतान समर्पयामि। भगवानलाई हामीले जौतिलका अक्षता चढाउँछौँ, चामलको अक्षता चढाउनु भएन, जौतिलका अक्षताहरू चढाउनु। हे सुरश्रेष्ठ, केसरले रङ्गाइका अर्थात् केसर मिसाइएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाएको छु, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनी अक्षता अर्पण गर्नु। अनि भगवानलाई राम्रा राम्रा पुष्पहरू अर्पण गर्नु। के भन्नु त? माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभु मया हृतानि पूजार्थम पुष्पाणि प्रतिगृह्यताम्। ओम श्री राधिका सहित पुरुषोत्तमाय नमः पुष्पम समर्पयामि भनेर पुष्प अर्पण गर्नु। र भाव के छ त भन्दाखेरि, भाव के छ त भन्दा मालती आदि नाम गरिएका अत्यन्तै वासना हुने फुलहरू र तिनका मालाहरूले मैले पूजाका लागि ल्याएको छु, यी ग्रहण गरिबक्सनुहोस् भनी पुष्प अर्पण गर्नु भनेको छ। तत्पश्चात भगवानका अङ्ग अङ्गको पूजा गर्नु। के भनेको छ त भन्दा ओम श्री नन्दात्मजाय नमः भनेर दुवै गोलीगाठामा फूल पुष्प चन्दन अर्पण गरिदिनु। ओम यशोदा तनयाय नमः भनेर दुवै घोडामा भगवानलाई चन्दन अक्षता अर्पण गरिदिनु। त्यसैगरी केशी सुदनाय नमः भनेर दुवै तिघ्रामा अर्पण गरिदिनु। त्यसैगरी भुवारोत्तरकाय नमः भनी कटी अर्थात् कम्मरमा पूजा गरिदिनु। अनन्ताय नमः भनेर भगवानका नाभि कमलमा पूजा गरिदिनु। विष्णुधारिणे नमः भनेर भगवानको पेटमा पूजा गर्नु। ओम श्री प्रद्युम्नाय नमः भनेर भगवानको छातीमा पूजा गर्नु। अनिरुद्धाय नमः भनेर भगवानको घाँटीमा पूजा गर्नु। ओम श्रीकण्ठाय नमः भनेर भगवानको चिउँडोमा पूजा गर्नु। यसै प्रकारले सर्वास्त्रधारिणे नमः भनेर दुवै पाखुरामा पूजा गर्नु। वाचस्पतये नमः भनेर भगवानको मुखमा पूजा गर्नु। यसै प्रकारले केशवाय नमः भनेर भगवानको आँखामा पूजा गर्नु। यसै प्रकारले भगवानको सर्वात्मने नमः भनेर टाउकोमा पूजा गर्नु। यस्ता प्रकारले ती विश्वरूप जगतका पति स्वामीको पूजा गर्नु। यस्ता प्रकारले प्रत्यङ्ग अर्थात् प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्थ्यन्त केशव आदि नाम गरिएका 24 मन्त्रहरूले पटकै पछि पहिला अक्षता सहित र पहिलो चन्दनले युक्त भएको एकुन्टा फूल हातमा लिएर पुरुषोत्तम भगवानको पुनः यिनै नाम मन्त्रले पूजा गर्नु। जानिएन भने ओम नमो भगवते वासुदेवाय भन्दै 24 पटक भगवानलाई पुष्प अर्पण गर्नु। अनि पछि धूप हाल्नु। अब यहाँ धूप बाल्नका लागि आग्रह गरिएको छ। के भनेर धूप बाल्ने त? धूप हामीले अगरबत्ती भन्दा घिउ थोरै मह हैन हामीले चाहिँ अग्निमा राखेर धुपाउनु अझै राम्रो हुन्छ सम्भव भएकाले, नत्र भने धुपै मात्र भयो नि बाल्नु। के भन्नु त? वनस्पति रसोद्दिव्यो गन्धाढ्यो गन्ध उत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। के भनेको भने राम्रो वनस्पतिहरूका रसले बनेको तथा असाध्यै बास्ना भएको अति उत्तम बास्ना आउने अनि सारा देवताहरूले सुँघ्न सुहाउने यो धूप ग्रहण गरी बक्सनुहोस् भनेर यस मन्त्रले भनिराखेको छ। अनि भगवानलाई घिउमा भिजाएका 5 सुते बत्ती बालेर भगवानलाई दीप प्रदान गर्नु। त्वं ज्योति सर्वदेवानां तेजसा तेज उत्तमम् आत्मज्योति परम धामम दीपोयं प्रतिगृह्यतां श्री राधिका सहित पुरुषोत्तमाय नमः दीपं समर्पयामि। दीप बाल्नु भाव के त भन्दा हे भगवान, तपाई समस्त देवताहरूका पनि ज्योति हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, हे उत्तम तेज हुनुहुन्छ भगवान। आत्मालाई झलझलाकार पार्न हद लागेको यो बत्ती हो, यसलाई स्वीकार गरी बक्सनुहोस् भगवान भनेर भन्नु। अनि धूप घुमाए गरी बत्ती घुमाउनु। अनि नैवेद्य भगवानलाई अर्पण गर्नु तुलसी राखेर। नैवेद्यम गृह्यतां देव भक्तिमे हेचलां कुरु ईप्सितं मे वरं देहि परत्रं च परां गतिम्। ओम श्री राधिका सहित श्री पुरुषोत्तमाय नमः नैवेद्यम समर्पयामि भनेर भगवानलाई नैवेद्य अर्पण गरिदिनु। एउटा गिलासमा पानी राखिदिनु। मालपुवा छ भने अझै मालपुवा अर्पण गर्नु, नत्र जे फल छ त्यही भगवानलाई अर्पण गरिदिनु र पर्दा लाएर हात जोड्नु। भाव के छ त भन्दाखेरि हे भगवान, यो नैवेद्य ग्रहण गरिबक्सनुहोस् अनि मेरो भक्तिलाई अचल गरिदिनुहोस्, स्थिर गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस् र परलोकमा पनि उत्तम गति प्रदान गर्नुहोस् भनेर भगवानलाई नैवेद्य अर्पण गर्नु र भगवानलाई पानी चढाइदिनु, नमस्कार गर्नु। पानी चढाउँदाखेरि के भन्नु त? गंगा जलम समानितम सुवर्णे कलशे स्थितम आचम्यताम ऋषिकेश त्रैलोक्य व्याधिनाशन। तिनै लोकको रोगलाई नाश गर्न सक्ने हे ऋषिकेश, हे भगवान, मैले आज सुवर्ण कलशमा राखेको कल्पना गर्ने, सुवर्ण कलशमा राखेको यो गंगा जलका समान यो जल हजुरका लागि अर्पण गर्दछु भनेर कामना गर्नु। ओम श्री राधिका सहितम पुरुषोत्तमाय नमः आचमनं जलम समर्पयामि। अब भगवानलाई श्रीफल अर्पण गर्नु। श्रीफल भनेको बेलको फललाई पनि श्रीफल भनिन्छ र एउटा नरिवलको फललाई पनि श्रीफल भनिन्छ, जे हामीसँग उपलब्ध छ वा अन्य कुनै फल हातमा लिएर भगवानलाई भन्नु। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफला वाप्तिर् भवेत् जन्मनि जन्मनि। ओम श्री राधिका सहितं पुरुषोत्तमाय नमः श्रीफलं समर्पयामि। यहाँ भावले के भनेको छ भने हे भगवान, मैले यो फल तपाईको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति होस् भनेर भगवानका चरणकमलमा बेल अर्पण गर्नु, श्रीफल अर्पण गर्नु। अब भगवानलाई करद्वर्तन अर्थात् चन्दन मिसेको पानी भगवानका लागि अर्पण गरिदिनु, वरिपरि घुमाइदिनु। के भन्नु त भने ओम गन्ध कर्पूर संयुतम कस्तुर्यादि सुवासितम करद्वर्तनकं देव गृहण परमेश्वर। हे देव, हे परमेश्वर, कस्तुरी आदि बासना आउने गराइएको यो कर्पूर मिलेको चन्दन अर्थात् करद्वर्तन ग्रहण गरी बक्सनुहोस् भनी भगवानलाई त्यो चढाइदिनु। यस प्रकारले चढाइसके पछाडि भगवानलाई ताम्बुल, अब खाना खाइसके पछाडि ल्वाङ सुपारी लिने चलन हुन्छ। त्यस्तै गरी भगवानलाई अब प्रेमपूर्वक ताम्बुल अर्पण गरिदिनु, सुपारीहरू, ल्वाङहरू, सुकमेलहरू अर्पण गरिदिनु। पुगी फल समायुक्तम सकर्पूरम मनोहरम भक्त्या दत्तम मया देव ताम्बुलम प्रतिगृह्यताम। ओम श्री राधिका सहितम पुरुषोत्तमाय नमः ताम्बुलम समर्पयामि भनेर ताम्बुल चढाइदिनु। भाव के त भन्दा कर्पूर सहित सुपारीको टुक्रा हालेको अत्यन्त बढिया यो पान मैले हजुरलाई भक्तिपूर्वक टक्राएको छु, लिबक्सनुहोस् भनेर चढाइदिनु। त्यस पछाडि आफूले कमाएको सानोतिनो दक्षिणा भगवानका लागि अर्पण गर्नु। हिरण्यगर्भगर्भस्थं हेमबीजं हिव्यवावसोः अनन्त पुण्य फलदः मत्तः शान्तिं प्रयच्छमे। ओम श्री राधिका सहितं पुरुषोत्तमाय नमः दक्षिणां समर्पयामि भनेर ब्रह्माको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्य फल दिने यो सुन हो, यसकारण मलाई शान्ति दिनुहोस् भनी दक्षिणा चढाइदिनु। अनि भगवानको आरती गर्नु, कपुर राखेर घिउका बत्तीले आरती गर्नु र भन्नु, शारदेन्दी वरश्यामं त्रिभङ्ग ललिताकृतिं निराजयामि देवेश राधया सहितं हरिं। ओम श्री राधिका सहितं पुरुषोत्तमाय नमः आरती दीपं समर्पयामि। गर्दै हुनुहुन्थ्यो भने एकैछिन भिडियोलाई रोकेर आरती तयार गरेर यो मन्त्रलाई हजुरले अगाडि लान सक्नुहुनेछ। आरती दीपम समर्पयामि भनेर भगवानको निराजन गर्नु, आरती गर्नु। यहाँ के भनेको छ त भन्दा भावले शरदकालमा अर्थात् असोज कार्तिकमा हुने कमल फुल समान श्याम वर्ण भएका तथा निधारमा तीन मोजा परेका अति सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी भइरहेका यस्ता श्री राधिका सहित हरिलाई म निराजन गर्दछु अर्थात् आरती गर्दछु भनी निराजन गर्नु। अब भगवानको सके चार पटकसम्म हातमा फुल चन्दन लिएर प्रदक्षिणा गर्नु, घुम्नु। भगवानलाई के भन्छ भने मन्त्रले रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्य नायक भक्तानुग्रहकर्ता त्वं गृहणे माम प्रदक्षिणाम भनेर भनेको छ। अर्थात् हे जगतका नाथ रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे तिनै लोकका नायक रक्षा गर्नुहोस्, तपाई नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला हुनुहुन्छ, यसकारण मेरो प्रदक्षिणालाई स्वीकार गरिबक्सनुहोस् भनी भगवानलाई परिक्रमा गरेर प्रत्येक परिक्रमामा फुल चन्दन चढाइदिनु र फेरि लिएर भगवानको परिक्रमा गर्नु। अनि भगवानलाई पुष्पहरू, फुल लिएर चन्दनहरू, तुलसी पत्रहरू, राम्रा राम्रा फुलहरू अर्पण गरिदिनु। मन्त्र के त? यज्ञेश्वराय देवाय तथा यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। हे यज्ञका स्वामी, हे भगवान, यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पति चराचरका नाथ, यस्ता गोविन्दलाई म नमस्कार गर्दछु भनेर भगवानको जय जयकार गर्दै पुष्प अर्पण गरिदिनु। पुरुषोत्तम भगवानको जय, श्री राधिकानाथ भगवानको जय, गोलोकधामको जय, वैकुण्ठनाथ भगवानको जय, गोलोकनाथ भगवानको जय, गोविन्द भगवानको जय भन्दै भगवानलाई विभिन्न भन्नु। नेपाल भूमिको जय, पशुपतिनाथ भगवानको जय भन्दै विभिन्न देवालयहरूको स्मरण गर्दै भगवानका चरणकमलमा पुष्प अर्पण गरिदिनु र भगवानलाई नमस्कार गर्नु। के भनेर त? विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्यं गोविन्दाय नमो नमः। हे विश्वका ईश्वर, स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्नेवाला विश्वका मालिक हजुरलाई, हजुर गोविन्दलाई नमस्कार छ भनेर नमस्कार गर्नु। भगवानलाई साष्टाङ्ग प्रणाम जस्तो सकिन्छ, जस्तो मिल्छ त्यहीँ ढोक गर्नु। अनि हात जोडेर भगवानसँग भन्नु, जानी नजानी आज मैले हजुरको सेवा गरेँ, आराधना गर्ने, मन्त्र जानिन, कीर्तन जानिन, प्रभु जान्दिन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निदान भनेर शरण पर्नु। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तम मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे भनेर भगवानको शरण पर्नु। र यहाँ भगवान वाल्मीकि भन्नुहुन्छ पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रतिष्ठाका लागि र समस्तले चाहेको फल सिद्धिका लागि घिउमा अखण्ड दीप बत्ती बाल्नु सक्नेले, नसक्नेले तेलमा, तेलले पनि नसक्नेले बिहान बेलुकी जति सकिन्छ बत्ती बाल्नु। मासान्तमा यस्य स्मृता च नामोक्त्य तपो यज्ञ क्रियादिषु न्यूनं समृतम याति सद्यो वन्दे तमच्युतम भन्ने मन्त्रले प्रभु हजुरको नाम लिएकी छु, अरू के के भयो होला, हजुरको नामले कहीँ अपूर्ण भएको छ भने पूर्ण हुन्छ। त्यसै कारणले गर्दा हजुरको नामले मेरा जे जस्ता अपुग भएका छन् ती सबै परिपूर्ण हुन् भनेर भगवानको नाम लिनु। के नाम त भन्दा अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः भनेर भन्नु र भगवान पुरुषोत्तमलाई चढाइदिनु। र यसै प्रकारले प्रतिदिन पूजा गर्दै गर्दै गएर अन्तिममा भगवानको होमादि कर्महरू गरेर, दानादि कर्महरू गरेर हे बाबु, र अन्तिममा भगवानलाई गच्छ गच्छ आदि मन्त्रले विसर्जन गरेर बाँकी पूर्णपात्र भएपछि दक्षिणा टिकाटाला आदि गरेर सुखपूर्वक रहनु। पृथ्वी तलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता प्रकारले नयाँ मेको जस्तो श्याम वर्ण भएका अनि राधाले सहित भएका श्री पुरुषोत्तम भगवानलाई कुनै पनि भगवानका भक्त ब्राह्मणलाई आचार्य बनाएर जसले यिनको पूजा गर्दछ, कथा श्रवण गर्दछ, त्यस्ता जनहरूलाई अन्तिममा गएर भगवानको परम पद प्राप्ति हुन्छ। नित्यं श्री पुरुषोत्तमं नवघन श्यामं सराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्धा जनुर्मानवं भक्त्या य परिपूजयेत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भुक्त्वा यत्र सुखं समस्तमतुलं गच्छेत पदं पावनम्। के भनेको छ त भन्दा एकजना गुरु बनाएर भगवान विष्णुमा आस्था राख्ने व्यक्तिलाई गुरु मानेर एक महिनासम्म भगवानको पूजा आराधना कथा श्रवण गर्नेवालालाई गच्छेत पदम पावनम, भगवानको परम पद प्राप्ति हुन्छ भनेर यस्तो महिमा स्वयं दृढधन्वा महाराजका समक्षमा स्वयं वाल्मीकि ऋषिले बताउनुभयो भन्ने सम्न कथा। नारायण हरि हरि। ओम इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम पूजन विधिर्नामैक एकविंशो अध्यायः। श्री हरये नमः। बोले भक्तवत्सल भगवान को जय, कृष्ण कन्हैया लाल को जय, पुरुषोत्तम भगवान को जय, भक्त र भगवान को जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, पशुपतिनाथ भगवान को जय, नेपाल भूमिको जय, कथा सुन्ने भक्तहरूको नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, जय जय श्री राधे श्री हरये नमः। भोलि हामी दिव्य 22औं अध्यायको दिव्य प्रसङ्गका साथमा उपस्थित हुने नै छौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म सुन्नुभयो, कथालाई सेयर गर्नुहोला भन्दै भगवान पुरुषोत्तमको कृपा होस्। ओम नमो भगवते वासुदेवाय।